इन्टु मिन्टु लन्डनमा। And I'm just like taking a picture for
अलिक तल गर्नु पर्ला हौ, अलिक तल गर्नु पर्ला केक।
Supposed to
अलिक तल।
होइन, तपाईँ हाइट मिलाउनु नि, तपाईँको पछाडि हाइट तल डाउन।
ओके।
It's going to slide down.
यता राइट साइडमा है।
ल रेडी, ल काट्नु। रेडी, ल। विमल दाइ, विमल दाइ आउनु एकछिन। विमल दाइ आउनु त। विमल दाइ आउनु।
आउनुहोस् विमल दाइ।
रेडी, ल।
हातले।
Start, go.
ए।
कसलाई खुवाउने है अब यहाँ च्यालेन्ज भयो।
ल, फर्स्ट अफ अल सबैजनालाई thank you so much आउनुभएकोमा। एन्ड आज त टोटली this is एकदम इन्फर्मल प्रोग्राम हो, हामीले के पनि फर्मल गर्नु खोजेको होइन। आज जस्ट सबैजना हामी खुसी, हामी सागासाथ गरौँ भनेर मात्रै आज हामी सबैजना भेला भएको हो। सो हामीसँग आज होस्ट पनि छैन, हामीसँग माइक पनि छैन, हामी जस्ट सेलिब्रेट गर्ने, रमाइलो गर्ने भन्ने इन्टेन्सनले मात्रै हो। So yeah, first of all I think यो फिल्मको लागि केक चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो प्रड्युसरजीले नै डिजर्भ गर्नुहुन्छ। सो म उहाँलाई खुवाउन गइरहेको छु, तपाईँहरू ताली बजाउनु होला।
विमल दाईलाई पहिलो ल विशेष।
तपाईँले प्रोड्युसर थियो भने कस्तो नसर्ने कि? तपाईँले प्रोड्युसर थियो भने कस्तो नसर्ने?
अब त्यस पछाडि डिरेक्टरको पालो।
So the captain of the ship, right?
ल,
And
खै त
अनि त्यस पछाडि टु बाई टू
दो अनमोल रतन।
आज साम्राज्ञी राज्य लक्ष्मी शाह आउनलाई ढिलो गर्नुभएको हो या उहाँ नआउनु भएको हो?
उहाँलाई अलिक सन्चो छैन भन्ने खबर आएको अवस्था, उहाँलाई अलिक सन्चो छैन अरे, त्यो सुनिएको छ। अब I don't know.
तर हामीले सुनेअनुसार चाहिँ तपाईँहरूको आगामी नयाँ प्रोजेक्टमा साम्राज्ञी नहुन सक्ने सम्भावना ज्यादा भएको कारणले आज उहाँ यो सेलिब्रेसनमा नआएको भन्ने कुरा छ।
हजुर, ए हो, ए ला होला सायद, हामीलाई थाहै भएन, तपाईँले इन्फर्म दिनुभयो त्यही होला। अब
सरप्राइजको पनि भनिदिनु न, सरप्राइज के हो? के हो त्यो नयाँ फिल्म एनाउन्समेन्ट?
के
त्यो पनि होला, सरप्राइज
सो या
साथी, सरप्राइज के थियो भन्नु?
सरप्राइज। अब खास एक्चुली हामीले यो चाहिँ एकदमै फर्मली नै राम्रै तरिकाले गर्न मन थियो र आज चाहिँ अलिक इन्फर्मली नै गर्ने भन्ने हाम्रो प्लान थियो, तर तपाईँहरू सबैजनाले एउटा सरप्राइज पनि खोजिराख्नु भएको छ। सो I think मैले सेयर गर्नै पर्छ होला जस्तो लाग्छ। So yeah, the surprise is we are making अर्को नेक्स्ट फिल्मको हाम्रो प्लान भइसकेको छ। The title of our next film is I Am 21।
Again please repeat गरिदिनु होला please.
And the title of our next film from Icon Films को चाहिँ नेक्स्ट प्रोजेक्टको नाम हो I am 21। र यो प्रोजेक्ट हामी आउँदो दसैँ, नेक्स्ट इयरको दसैँमा रिलिज हुनेवाला छ यो फिल्म। र हामी चाँडै नै यो फिल्मको चाहिँ अफिसियल हामी घोषणा गर्नेछौँ। The team, the cast and crew, everyone चाहिँ हामी अब चाँडै नै मेबी यो फिल्मको जति पनि विदेशको टुर सकिसके पछाडि चाहिँ हामी अनाउन्स गर्छौँ र यो चाहिँ एकदम अफिसियल अनाउन्समेन्ट चाहिँ।
तपाईँको सिनेमामा चाहिँ अगाडि दुईवटा सिनेमामा एक दुईवटा भन्नुभएको तपाईँले, भनेपछि I'm 21मा त 21 कन्फर्म होला।
हिरो चाहिँ 21 होइन भनेपछि there might be someone else. It's surprise again. It's no more 21.
so
So त्यो सम्पूर्ण कुराको जानकारी हामी बिस्तारै अब अर्को फर्मल
बिस्तारै
भनेपछि
कार्यक्रममा दिन्छौँ होइन।
अफिसियल गर्नु।
सो हाम्रो अहिलेसम्मको जति पनि प्रमोसनल प्याटर्न हेर्नु भएको छ, promo, trailer र रिलिज भने जस्तै यो पनि एउटा सानो प्रोमोको रूपमा हेरिदिनु होइन।
लिड कास्ट will be Prajwal sir, के
So it's more like a Teaser kind of a thing, होइन? So
Lead cast will be Dhiraj right now.
lead cast probability high छ, होइन?
Definitely.
धीरजजी त
I know probability 100% भन्नु न।
probability high छ। अब अभियसली मुभीमा एउटा मात्र कास्ट हुन्न, त्यहाँ हुन्छ नि अरू पनि सबै सम्पूर्ण कलाकारहरू सबैलाई कन्फर्म गरेपछि हामीले एउटा फर्मल प्रोग्राम गरेर त्यो
Exactly. Lead cast. Pivotal cast is
त्यो अनाउन्स गर्दै आउँछ होला।
प्रोजेक्टको बारेमा लगायत हाम्रो आइकोर फिल्म्सबाट आउने अब का दिनहरूमा अरू प्रोजेक्ट्सहरू र अरू फिल्म मेकर्सहरूसँग आबद्धताको बारेमा पनि हामी जानकारी दिन्छौँ। So this is the small surprise that we had in mind.
director त होइन, Director त रेनशाजी नै हो नि।
अब
त्यो पनि अब सरप्राइज हो।
could be, could be not, होइन?
होइन, त्यसको लागि हामी अर्को एउटा प्रोग्राम अर्गनाइज गरिदिन्छ यही बहानामा। सो I think सबै एकैचोटि किन पोल खोल्ने होइन, सो त्यो हो नि।
जस्तो आज हामीले इन्टु मिन्टु लन्डनमा सक्सेस केक काट्यौँ होइन, प्रोड्युसर साहब यहीँ हुनुहुन्छ,
एक्ज्याक्टली।
हजुर,
लगभग मुभीमा चलेको एक हप्ता होला यो, कति पुग्यो ग्रस भन्नुहुन्छ?
अब फर्स्टली सबैभन्दा सुरुबारमा के भन्न चाहन्छु भनेपछि I think one of the biggest opening भएको थियो यो फिल्मको, 100 and more than 100 स्क्रिन्समा release भएको थियो। सो फ्राइडे मात्र हाम्रो अराउन्ड 98वटा स्क्रिन्स थियो, पछि स्याटरडेमा गएर 100 प्लस हुन गयो, होइन? सो कम्पेरिटिभली फ्राइडे अरू मुभीको कम्पेरिजनमा I think one of the biggest opening नै हो नेपाली अहिले यो लास्ट इयरमा। तर अब भनौँ न हाम्रो मुभीको अरू बिजनेसको रूपमा हेर्ने हो भने चाहिँ फ्राइडे स्लो थियो, स्याटरडे पिकअप लिएको छ, सन्डे पिकअप लिएको छ, अनि it's graph is अलिकति अप अलिकति डाउन माथि गइ नै रहेको छ। अहिलेसम्मको अब ग्रस कलेक्सन हिजोसम्मको फिगर भन्दाखेरि अराउन्ड 3.3 चाहिँ छुन आएको छ अहिलेसम्म। इन्भेस्टमेन्टको बारेमा मैले धेरैचोटि भनिसकेँ।
यो 3 करोड 3 लाख हो कि 3 करोड 30 लाख भन्नुभयो सरले?
30 लाख हो, 3.3 भनेको छ।
हजुर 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 हजुर।
3 करोड 30 लाख भन्नुभयो।
सो इन्भेस्टमेन्टको मैले धेरैचोटि भनिसकेँ, यो हुन्छ नि हामीले पहिल्यैदेखिबाट अलिकति खुलाउन नखोजेकै कुरा हो। जति यो प्रोजेक्टमा चाहिन्थ्यो हामीले त्यति खर्च गरेका छौँ, होइन? अनि अब यो सबै फाइनेन्सियल्स भनेको I think it should be अलिकति प्राइभेट म्याटर पनि हो, होइन? हामी फाइनेन्सियलहरूको हाम्रो को प्रड्युसर्सहरूलाई त्यो हिसाब किताब अलिक खुला रूपमै आउँछ। अब बाहिरी रूपमा भन्दाखेरि ग्रस फिगर्सहरू हामीले मिडियामा सर्कुलेट गर्ने नै गर्छौँ। त्यति भन्न चाहन्छु म इन्भेस्टमेन्टको बारेमा।
ओके, नेटफ्लिक्समा चाहिँ फर्स्ट टाइम तपाईँहरूको मुभी आउँदैछ भन्ने पनि सुनेको थिएँ मैले, त्यो कुरो हो कि होइन त्यो कुरो पनि भनिदिनु होला।
हजुर,
र अर्को कुरो ओभरसिजमा पनि एकदम धेरै राम्रो डिमान्ड भएको कारणले 83 लाख्सको चाहिँ लगभग सेल्स भइसकेको छ भन्ने कुराहरू आएको छ, आधिकारिक रूपले भनिदिनु होला।
ओभरसिज चाहिँ I think almost sold आउटै छ होइन। 83, 86 जस्तो पुग्छ होला।
नेटफ्लिक्सको विषयमा भनिदिनु न, प्रोजेक्ट के हो खास?
नेटफ्लिक्सको विषयमा मैले भन्दाखेरि पनि हाम्रो नेगोसिएसन चलिरहेछ। Most probably will be the first film to come on Netflix, होइन?
First Nepali film
First Nepali film. अब यो मैले भन्दाखेरि पनि I think नेटफ्लिक्ससँग आधिकारिक रूपमा हाम्रो अग्रिमेन्ट भएपछि बल्ल खुलाउन अलि उपयुक्त हुन्छ होला।
धीरज चाहिँ केही खुसियालीमा केही बोलिदिनुहोस् न तपाईँ। धीरजजी, शाहरुखजी के भन्न चाहनुहुन्छ फ्यान्सहरूलाई?
त्यही हो, अब फाइनली भनौँ न त्यो हाम्रो 2 वर्षको मेहनत is finally paying off and to be able to celebrate the success, it's भनौँ न हामीले एकदमै खुसीको कुरा हो होइन। अब जसरी एउटा आइफोरबाट एउटा सरप्राइज पनि तपाईँहरूले पाउनुभयो, सो यो पनि अब भनौँ न एउटा फ्युचरको लागि एउटा एक्सपेक्टेसन अनि एउटा मोटिभेसनको रूपले लिन्छु होइन। So of course I am very happy to be here with the team. So I'm so grateful for the director, the producer, Sumit Dai, Sonal Didi, of course Bimal Dai.
So एउटा सानो जानकारी दिँदाखेरि मलाई अहिलेसम्म धिरोजका लागि भनेर 6वटा मुभिजको अफर आइसकेको छ from other producers,
So yeah.
6 movies.
which I am हुन्छ नि very unhappy and unfortunately declining because
Film release भएको 6 दिनमा छवटा अफर अलरेडी।
हजुर
6 दिनमा 6वटा अफर।
फिल्म रिलिज भएको 6 दिन भयो।
रिराज साथीलाई त धीरज चाहिँ धीरजको अहिलेमा अभिभावक भन्नुभएको थियो, के किसिमको आशा रेस्पोन्स दिए प्रोड्युसरहरूलाई तपाईँले 6वटा अफर?
राम्रो स्क्रिप्ट छ, टिम राम्रो छ भने चाहिँ मैले उसलाई फिल्म गर भन्नु पनि पर्छ र मेरो त्यो दायित्व पनि हो। र उसले जहिले पनि हाम्रै ब्यानरमा हाम्रै नै फिल्म खेल्नुपर्छ भन्ने पनि छैन, उसले धेरैभन्दा धेरै एक्सप्लोर गर्नु पनि पर्छ। सो त्यस कारणले गर्दा पनि राम्रो टिम छ, राम्रो स्क्रिप्ट छ भने त why not, of course हामी त एकदम ह्याप्पी ह्याप्पी उसलाई बिदा गर्नेछौँ।
तपाईँले एग्रिमेन्ट गरेको 3टा फिल्मपछि मात्र,
हेर्छु के
हजुर,
तपाईँले एग्रिमेन्ट गरेको 3टा फिल्मपछि
एकछिन
त्यस्तै त्यस्तै
त्यसरी बुझ्नु।
भनेपछि आइएम 21मा नि उहाँ नै हो।
दिजाजीलाई कति हतार के।
ओके, शाहरुख चाहिँ के बोल्नुहुन्छ?
त्यही अब आज हाम्रो मुभी 6 डेमा राम्ररी चलिरहेको छ, very successfully, and of course I am very grateful to wonderful team and thank you all. And yes, अनि thank you guys for like being so supportive. यत्रो हाम्रो भनौँ न बिगिनिङदेखि अहिलेसम्म एन्ड स्टिल फर्दरको लागि तपाईँहरूले यति सपोर्ट गर्नुभयो। Thank you all for being here and thank you for being so supportive.
And the offer is not only for Mintu होइन, आकाशको लागि पनि त्यति नै अफर छ। And the good thing is सबैजनाले मलाई भनिराख्नु भएको छ के हुन्छ नि अब उहाँहरूको के छ कस्तो छ भनेर। सो यस इक्वल्ली हामी एकदमै खुसी छौँ, the whole team like एकदम अहिले चाहिँ फाइनली अहिले खुसी छु हामी।
तपाईँ मिन्टुको बारेमा चाहिँ त्यति जानकार हुनुहुन्न कि क्या हो?
मिन्टु अलिकति बिजी हुनुहुन्छ उहाँ। I think मैले भनिसकेँ नि, उहाँ एकदम एउटा इस्टाब्लिस एक्ट्रेस हो, सायद उहाँलाई हाम्रो आवश्यकता पनि त्यति नहोला जति मेरो आवश्यकता धीरजलाई शाहरुखलाई छ, त्यति अब साम्राज्ञीको लागि त प्रड्युसरहरू फिल्म साइन गरेर तछार मछारै छ। सो त्यो अवस्थामा मलाई लाग्छ भनौँ न उसलाई म अल the best भन्छु, जति पनि प्रोजेक्ट उसले गर्दैछ त्यही नै भन्न चाहन्छु। किनकि अब फिल्म सकिने बित्तिकै फेरि निर्देशक र नायिकाको खटपट हेनतेन त्यो राम्रो पनि होइन होइन, र त्यस्तो भएको पनि छैन।
तर जस्तो आजको सिनारीमा चाहिँ जुन एउटा जस्तो तपाईँ टिम आइरहनु भएको छ होइन, एउटा एक्ट्रेस भएको हिसाबले यो माहौलमा आएको भए पनि खुसी हुन्थ्यो होला नि होइन त?
हो, आज अलिकति कम्प्लिट देखिरहेछ। अफकोर्स आज पनि हामीले उहाँलाई मिस गरिरहेको छौँ।
तपाईँहरूले बोलाएको कि उहाँ नआउनु भएको?
हामीले उहाँलाई इन्फर्मेसन दिएको थियौँ होइन, बोलाएको पनि थियौँ, तर अब I don't know अब बिजी हुनुहुन्छ या के हुनुहुन्छ, किनभने अब इभन लाइक धीरजको केसमा शाहरुखको केसमा मैले भने हो आज हामी सेलिब्रेसन गर्दैछौँ सानोतिनो हाम्रो मिडियाको साथीहरूसँग, so please be here, time and venue भनेपछि like they are here, so accordingly उहाँ पनि आउनुपर्छ त्यसरी नै होइन, त्यस्तो लाग्छ मलाई।
जस्तो एउटा फिल्म रिलिज पनि भएको हिसाबले तपाईँ अभिभावक तर सन्तान चाहिँ अब फिल्म रिलिज भइसक्यो, तपाईँहरूले सेलिब्रेसन पनि गर्दै हुनुहुन्छ। सो साम्राज्ञी यहाँ नहुनुमा चाहिँ के रिजन हो जस्तो लाग्छ तपाईँलाई? जो चाहिँ खटपट नभए पनि तर वातावरण कस्तो देख्न सकियो?
यो हावा चलिसक्यो क्या, पात पनि हल्लिसक्यो।
म पनि के रिजन हो भने म पनि एकदमै प्लिज मलाई तपाईँले हेल्प गर्नुहोस्, खास किन हुनुहुन्न उहाँ भनेर म पनि
होइन, मोस्टली यस्तो हो, मलाई चाहिँ के लाग्छ भने चाहिँ सबैजनाको इन्डिभिजुअल चोइसेस हुन्छ होइन।
हामी लन्डनमा थिएनौँ।
अब एज एन एक्ट्रेस उहाँले भनिसक्नुभयो, she is already a very established, most sought after actor in the Nepali film industry अहिले होइन। So maybe I think she could be busy as well. अब हामीले कसैलाई छुटाउनु खोजेको छैनौँ। फ्रम डे वान हाम्रो अब कास्ट क्रु, हाम्रो family size is a big, हाम्रो जोइन्ट फ्यामिली हो कि। सो जोइन्ट फ्यामिली भएको हुनाले सबैलाई इन्कर्पोरेट गर्न खोजि नै रहेको छ फ्रम प्रडक्सन कम्पनीजको पर्सपेक्टिभ पनि। अब कतिवटा कुरामा मेबी टाइम म्यानेजमेन्टको इस्यु हुनसक्छ।
फिल्म रिलिजको अगाडि साम्राज्ञी जापान जानुभएको थियो, त्यस कारणले गर्दा अलिकति रेनशाजीलाई चित्त दुख्यो।
चित्त दुखेको भन्दा नि अफकोर्स त्यो बेलामा कसलाई हेर्दा टु बी अनेस्ट एउटा निर्देशकको हिसाबले निर्देशकको ठाउँमा बसेर एउटा चलचित्र रिलिज हुन 3-4 दिन अगाडि नायिका नआउनु भनेको त जो कोहीलाई पनि दुःख लाग्ने कुरा हो, त्यसमा केही पनि त्यसमा नराम्रो फिल गर्नु केही पनि छ जस्तो लाग्दैन। सो अफकोर्स त्यो 3-4 दिन हामीले उसलाई धेरै मिस पनि गऱ्यौँ। प्रमोसनमा अलिकति केही खल्लो, जसरी आज हामी सेलिब्रेट गर्दा पनि केही खल्लो महसुस भइरहेछ हामीलाई, किनकि हामीले मिस गऱ्यौँ कि यो ऊ यहाँ आएन भने हाम्रो कम्प्लेन होइन कि यो चाहिँ हामीले उसलाई मिस गरेको अवस्था हो। ऊ यहाँ भइदिएको भए अझै राम्रो शोभा बढ्थ्यो, कार्यक्रमको शोभा बढ्थ्यो, कम्प्लिट देख्थ्यो एउटा फ्यामिली भन्ने मात्रै हो। अब ऊ बिना पनि कार्यक्रम त चलिरहेको छ।
धीरजजीलाई जस्तो अब धीरजजी अब इन्टु मिन्टु लन्डनमा बसिसकेको न्युज अब धीरज मगर चाहिँ अनमोल केसीको लागि थ्रेट, प्रदीप खड्काको लागि थ्रेट, कुन के भएर आउन थालिसकेको छ। तपाईँ मान्नुहुन्छ अब तपाईँ के अरू अहिले इस्टाब्लिस हिरोहरूलाई थ्रेट हो?
थ्रेट त मैले यो पहिल्यैदेखि भनेको, अफकोर्स अब उनीहरूले त तिन चारवटा मुभी गरिसक्यो होइन। अब this is my first movie. म आफूले आफूलाई नै कम्पेयर गर्दिनँ कि उनीहरूसँग, किनकि they are more established than me होइन। This is my debut movie र उहाँहरूलाई पनि के अरे अब तपाईँहरूले कि त अडियन्सहरूले कम्पेयर गर्छ, त्यो त of course that's your right होइन, त्यसमा केही पनि छैन। तर me personally, Yeah, but त्यसमा मी पर्सनली चाहिँ म आफूले आफूलाई कोहीसँग कम्पेयर गर्दिनँ र कोही पनि मेरो कम्पिटेटर होइन, म आफै नै I am my own competitor.
This is not a wrestling match.
धीरजजीले साम्राज्ञीसँग काम गर्नुभयो, एज अ पर्सन कस्तो लाग्यो र साम्राज्ञीलाई तपाईँको मेसेज के छ?
त्यही हो साम्राज्ञी, अफकोर्स भनौँ न अब यस्तो प्रमोसनको बेला अफकोर्स मलाई पनि एउटा यो मुभीको एक्टर भएर अलिकति दुःख लागेको हो होइन, ऊ जापान गयो तर of course I felt like she should have been here, किनकि पर्सनली she is really nice होइन, सी is really भनौँ न सी अब जसरी मिडियामा अब भनौँ न अलिकति घमण्डी मान्छे त्यस्तो हामीलाई कहिले पनि फिल गराएन होइन। सो अफकोर्स सी is भनौँ न एउटा she is a good friend, तर या त्यो we really miss that she is not here.
Thank you so much.
Okay.